११। भक्तपुर दरबारको संरचना बाहिरियाले बुझ्न गाह्रै थियो। सधैँ आउजाउ भएकाहरू पनि जहाँ जे प्रयोजनले पुग्थे त्यति मात्र थाहा पाउँथे। पानी ओसार्ने नाक र फूल ल्याउने मालिङ बेको चोकमा भेट्थे। चोखा भडेल र आचाजु मूल चोकको पेटीमा भेट्थे। धायामा मसिनोचा र उपाध्याजु युवराजको खोपी बाहिर दलानमा भलाकुसारी साट्थे। राजगिर र गङ्गाराम भरियाहरू दरबार पस्दा सोझै भण्डारखाल पुगेर भैरव मल्लको आदेश लिन्थे। जेठा चौतारा भगिरामका छोरा तबधिकको सिधै राजाकहाँ पहुँच थियो, तर उनी दुमाजु चोक परहेज गर्थे। कुमारी माजु समेतलाई जिस्वा चोक कहाँ पर्छ थाहा थिएन। बसन्तपुरका सुसारे र कोथामचाहरूले थथु राजकुलको धुङ्गेधारा देखेका थिएनन्। आफ्नो हैसियत अनुसार तिनीहरू सबैले दरबारको संरचनाबारे आफ्नै अड्कल काटेका थिए। यो कठिन संसारले आकाश बतासलाई भिन्नै उतारेको थियो। होचा छिडीले बतास थुन्थे, पर्खालले छेक्थे, दलानमा वेगवान बतास बहन्थ्यो, चोकले आकाशलाई चारकुने काट्थे, गल्लीले लाम्चो चिर्थे, पोखरीले गुम्बज खुलाउँथे। त्यतिले नपुगे काठ, इँट, माटो र धातुका छेक बार्थे, बाटो द्वार्थे, झ्याल प्वाल्थे। पेटी पोखरीको निम्तो थियो। सधैँ ओहोर दोहोर गर्नेहरू दरबारमा चालै नपाई रमाउँथे। त्यहीँ बस्नेहरूले देख्ने दुनियाँ पनि बेग्लै थियो। राजा भएपछि रञ्जित मल्ल भैरव चोकमा पटक पटक पुगे। चोकले काटेको चारकुने आकाशको टुक्राबाट घाम छाया कहिले झिङ्गतीमा झर्दै हुन्थ्यो, कहिले इँटको भित्तामा ठोकिँदै हुन्थ्यो, कहिले दलानका थाममा अड्केको हुन्थ्यो। उज्यालो चाहिँ फर्केर भुइँमा पोखिएको हुन्थ्यो। किन हो, पस्ने बित्तिकै चोकमा छापिएको मलिन ढुङ्गा देखेर उनी व्यथित हुन्थे। शब्द सुक्थे, जिब्रो बेहोस हुन्थ्यो। उनी पेटीमा बस्थे र शालिग बन्थे। भैरव चोकमा सयौँ वर्षदेखिको मृत्यु शोक थुप्रेको थियो। त्यो रासमा रखवारी भैरवहरूले गर्दै थिए। चोकको चारैतर्फ सुनौलो रङ पोतिएका सझ्या थिए। सझ्यामुनि दलिनमा तीनतिर लहरै 18 भैरव उभिएका थिए। 18 मुद्रा देखाउँदै 18 जातिका पशुपन्छी चढेका, 18 भाव पोख्ने 18 रङका भैरवहरू प्रलयकारी अट्टहास सुनाउँथे। कतिले सुन्दैनथे। रञ्जित भने तिनकै सन्देश बुझ्न तल्लीन हुन्थे। कहिलेकाहीँ पूर्व र उत्तरतर्फ दलिनका अग्रभागमा कुँदेका अनुहारमा उनको ध्यान जान्थ्यो। जम्मा जम्मी 50वटा अनुहार थिए, हत्केला जत्रा। प्रत्येक अनुहारमा आँखा, नाक, मुख, जुङ्गा, दारा र हात मात्र देखिन्थे। तर यिनै 6 अङ्गलाई फरक पार्दै 50वटा बेग्ला बेग्लै अनुहार तयार भएका थिए। रञ्जितलाई भैरव चोक बनाउन खटाइएका शिल्पकार नाइके सम्झेर ताज्जुब लाग्थ्यो। नाचबनाका बुट्टाकर्मीसित सुनेका थिए, शङ्खनारायण शिल्पकार ठट्यौला थिएनन्। त्यति तिखो, त्यति जङ्गली, त्यति उग्र व्यङ्ग गर्न सक्ने कलाकारको मिजाज हलुको हुने कुरै थिएन। बौला थियो कि बौलाउँदै थियो। त्यसमाथि त्यही चोकमा राजपरिवारका सदस्यले अन्तिम सास फेर्ने चलन थियो। सोध्न सक्ने उमेर र अधिकार पुगेका बेला बुबा राजा भूपतिन्द्र बाँचेका भए रञ्जितले अवश्य सोध्ने थिए, यो संयोजनको के अर्थ? माथि झ्याल झ्यालमा समेत विचित्रका आकृति थिए। भ्यागुतोले सिंहको चुल्ठो समातेर ख्याल गरेको अनौठो थियो। हात्तीलाई भ्यागुतोले निल्न लाग्दा कागले हात्तीलाई जिस्क्याइरहेको पनि अनौठो थियो। तर मरणासन्न व्यक्ति र मृत्यु आशंकाले कालिएका मानिस अगाडि त्यस्ता मूर्ति किन राखिएका? सायद नसोध्ने पो थिए कि। भैरव चोक विसङ्गत संसार थियो। उनका बाजेका बाजे नरेश मल्लका पालाको कुरा भन्थे। मनहरा नदी किनार किसानका नोल र मुगदलको चोट खाई सदाशिव मल्ल भागेर यहाँ दरबारमा आए। तिनी काठमाडौँका राजा। माग्न आएकालाई शरण नदिन नीतिले नदिने, तर व्यभिचारका आरोप लागेका भगुवालाई राजकीय सम्मान दिएर राख्न धर्मले नदिने। सदाशिवलाई यही चोकमा थुनेर राखियो। घोडदौडमा शौखिन मानिस, तिनको समय चिप्ले किरा हिँडेसरी सुस्त भयो। तिनलाई असाध्य कष्ट भयो। बिहान 9-10 घडीभित्र र बेलुका 8-10 घडीसम्म भोजन आउँथ्यो। त्यतिबेला काठे ढोका खोलिँदाको चिर्र, थाल, कचौरा र किस्ती ल्याउने भण्डारीको खोकी बाँसघारीतिर बहने हावा जस्तो हो होइन सुनिन्थ्यो। छिनमै बिलाएर जान्थ्यो। तिनको दिनचर्याको अथ र इति यतिमै हुन्थ्यो। बाँकी समय सदाशिव कि तीन हाते आकाश हेरिरहन्थे कि नभए त्यही तीन हाते आकाश हेरिबस्थे। जीवनभर आवेगको आराधना गरेका सदाशिव स्थिर बन्न बाध्य हुँदै गए। मुक्तिको कुनै बाटो थिएन। बाहिर मौसम बदलिन्थ्यो। सदाशिव त्यही एक टुक्रा आकाशको रङ बदलिएको बदलिएन हेर्थे। आकाशको रङ बदलियो बदलिएन हेर्थे। माथि गह्रौँ कैला मेघयुक्त वर्षाको आकाश, आँखा खाने तीव्र निलो शरदको आकाश, धमिलो फुस्रो हिउँदको आकाश, वसन्तको पारिलो प्याजी आकाश। बाहिर मूल चोकमा भजन गाउनेहरू भजनका राग बदल्थे। मौसमअनुसार कहिले रेवत कोमल छुन्थे, कहिले मध्यम तीव्रमा अड्थे, कहिले धैवत कोमल हुँदै आरोह अवरोहको आकार फेर्थे। सदाशिव मल्ल ऋतुको भेद विभेद गर्थे, तर तिनलाई काल कतै तन्किए झैँ कतै खुम्चिए झैँ भएको थियो। एक दिन सपनामा तिनले महादेवलाई बाघाम्बर फुकालेर नाच्दै गरेका देखे। बिउजिँदा खलखल्ती पसिना आउँदै थिए। घुँडामुनि टाउको लुकाएर बसे। निकै बेर डमरुको दबदब र मुटुको धुकधुकबीच सङ्गति चलिरह्यो। मृत्यु, मृत्यु। सदाशिव मल्ल जीवनदेखि झसङ्ग भए। रातभरि नाना भाँती कुरा मनमा खेलाइरहे। भोलिपल्ट राजासित उनले 18 भैरवको मूर्ति स्थापना गरिदिन अनुरोध गरे। राजा नरेश मल्लले माने पनि। सदाशिव अब तिनकै सम्मुख ध्यानमग्न रहन थाले। दिन रात यति मग्न रहन्थे कि दरबारियाहरूलाई उनी भित्र छन् कि छैनन् चेत हुन छाड्यो। त्यसपछि उनको जीवनवृत्त के भयो, वंशावली स्पष्ट छैन। दरबारका लेखकहरूले पनि थरीथरीका कथा भने। कोही तिनी त्यहाँ मरे भन्छन्, मौका पाएर उम्की गए भन्ने पनि छन्। दरबारियाहरूले पनि त्यो चोकलाई मृत्युसित जोड्न थाले। माइन भैरवका मूर्तिले यमराजलाई चोकबाट निस्कने ढोका उभ्यायो। सम्भवतः त्यहाँ जाँदा रञ्जितले अनुभव गर्ने भय र आकर्षण थुनुवा सदाशिवका दिनसित गाँसिएका पो थिए, थाहा भएन। राजा भएपछि रञ्जित मल्ल भैरव चोक पटक पटक पुगे। प्राय समय निस्सार लागेर कलेजो जमेको बेला। कहिलेकाहीँ एका बिहानै नाभिमुनि उनी एउटा तातो ढुङ्गा पाउँथे, विचलित हुन्थे, सन्तुलन गुमाउँथे। उनका पैताला हत्केला ताता हुन्थे। वाक वाक लाग्ने गरी उनी अघाएका हुन्थे। आलस्य त हुन्थ्यो नै, सम्झिने केही हुँदैनथ्यो, पर्खिने कुनै कुरा हुँदैनथ्यो। घाम पनि बिहान भन्न नसुहाउने गरी मलिन र अपारदर्शी हुन्थ्यो। त्यस्ता दिनमा उनी आँखा चिम्लेर इष्टदेवीलाई सम्झँदैनथे, न त ऊ पूर्व तलेजु मन्दिरतिर फर्केर नमस्कार गर्थे। बरु सिरकलाई एकातिर पन्छाउँथे, कलात्मक झुलदानी भएको पलङबाट खुट्टा झार्थे, तर उभिँदैनथे। हात एक आपसका औँलामा जेलिएर दुई तिघ्राबीच शरण लिन्थे। अरू बेला सतर्क रहने मेरुदण्ड झुकेर बाङ्गो हुन्थ्यो। मुखभरि तितो स्वाद टाँसिएको हुन्थ्यो। आँखीभौ नाकको फेदमा झरेर जोडिन्थे। गौँ गोरो मात्र भन्न मिल्ने उनको वर्ण खरानी पोते जस्तो निलो हुन्थ्यो, रक्तहीन, कान्तिहीन। उनी त्यसरी निकै बेर बसिरहन्थे, इच्छा अथवा अनिच्छाले भन्दा पनि अरू विकल्प सुध्याउन नसकेर। यस्ता बिहान कुनै आठ पहरिया कसैको आगमनको सूचना दिन भित्र आउँथ्यो र तर्सेर ढोका छेउमा उभिरहन्थ्यो। होइन भने रानी वृद्धिलक्ष्मी नै आफ्ना उदास पाइला दोहोऱ्याउँदै देखा पर्थिन्। रानीले एकमात्र छोरालाई विषले निलो हुँदै छटपट गर्दै मरेको देखेकी थिइन्। तिनै एकजोर उदास आँखाले रानी केही बेर राजालाई हेरिरहन्थिन्। एक दुई पाइला टाढै उभिरहन्थिन्। कटुभन्दा कटु वाक्य सुन्न तयार देखिन्थिन्। राजा निशब्द रहन्थे, अविचारमा अरू घोरिन्थे। तर अब अर्को मानिसको अस्तित्वले उनको जिउ सुमसुम्याउन थाल्थ्यो। उनी चलमलाउँथे। रानी एउटा पित्तलको बाटा र धलोटको करुवा ल्याएर राजा अगाडि बिसाइदिन्थे। रानीको हात कामिरहन्थे। राजा पनि यन्त्रवत पञ्चस्नान गर्थे, भिजेका अङ्ग पुस्थे। भित्तामा 18 किल्लामा थरी थरीका लुगा झुन्ड्याइएका हुन्थे। कुनै जामा झिक्थे, पहिरन्थे। राजजोशीले लगाइदिएका जन्तर भित्र पारी तुना कस्थे, पटुका बेर्थे। फेरि अङ्कुशे किलाबाट पगडी झिकी शिरमा कस्थे। भैलचुक भन्थे र कोठाबाट बाहिरिन्थे। भैलचुक अर्थात् त्यो दिन राजा निराहार बस्ने भए, कसैसित नबोल्ने भए। सन्ध्याको प्रहरसम्म सबै कामकाजदेखि मुक्त रहने भए। दिन ढलेपछि 24 टोलका प्रतिनिधिसित बैठकमा ज्यू अथवा मज्यू मात्र गर्ने भए। रानीलाई यो सब थाहा थियो। उनी एउटा अभ्यस्त निश्वास छोड्थिन्। आज कतै कुनै अनिष्ट नघटोस् हे भैरव भनेर मनमनै पुकार्थिन्। मूल काजीलाई राजकाज सम्बन्धी आवश्यक हुकुम तामेली, दान दक्षिणा बकस अथवा फरियाद निवेदनहरूको छिनोफानो गर्न अराउन जान्थिन्।